कोष तथा लेखा नियन्त्रक कार्यालय कोलेनिका सङ्खुवासभाले सेवानिवृत्त कर्मचारीको पेन्सन पट्टा वितरण गर्न सुरु गरेको छ। सेवानिवृत्त कर्मचारी रुद्र बुढाथोकीलाई कोलेनिका सङ्खुवासभाका कोष नियन्त्रक चिरञ्जीवी अधिकारीले पट्टा हस्तान्तरण गर्नुभएको छ। निजामती कर्मचारी अवकाश भएपछि तथा राजीनामा दिएपछि पेन्सन पट्टा बनाउन राष्ट्रिय किताबखाना पुलचोक र पेन्सन कार्यालय त्रिपुरेश्वर पुगेर काम गर्न 2-4 दिन लाग्ने थियो। अब डिजिटल ई पेन्सन सेवा जिल्लाबाटै सेवा सुरु भएको कोष नियन्त्रक अधिकारीले बताउनुभयो।
निजामती कर्मचारीको ई पेन्सन सेवा भनेको चाहिँ कर्मचारी पहिला अवकाश भइसकेपछि, राजीनामा दिए अथवा अनिवार्य अवकाश भइसकेपछि चाहिँ राष्ट्रिय किताबखाना पुलचोक पुग्नु पर्थ्यो, पेन्सन अफिस पुग्नु पर्थ्यो, त्रिपुरेश्वर पुग्नु पर्थ्यो, 2-4 दिन लाग्थ्यो त्यहाँ बसेर डकुमेन्ट बनाउन, पेन्सन पट्टा उयोमा बन्थ्यो। अब डिजिटल्ली नै हामीले कोलेनिकाबाट कर्मचारीहरू, अवकाश भएका कर्मचारीको अथवा राजीनामा स्वीकृत भएका कर्मचारीको हकमा चाहिँ उहाँहरूको डकुमेन्ट सबै सिस्टमबाट अपलोड गरिदिन्छौँ र किताबखानाले उहाँदेखि भेरिफाई गरिसकेपछि पट्टा डिजिटल चाहिँ सिग्नेचर भएको पट्टा कोलेनिका मार्फतै कर्मचारी चाहिँ काठमाडौँ नगइकन कोलेनिकाबाटै प्राप्त गर्न सक्ने सेवा चाहिँ हामीले सुरुवात गरेका छौँ। आजबाट त्यो चाहिँ हाम्रो त्यो सेवा सुरुवात गऱ्यौँ।
जिल्लाबाटै सेवा पेन्सन पट्टा प्राप्त भएपछि निकै सहज भएको सेवानिवृत्त कर्मचारी रुद्र बुढाथोकीले बताउनुभयो। उहाँले भन्नुभयो, यहाँबाट काठमाडौँ जाने र त्यहाँ बस्दा लाग्ने खर्च समेत बचत भएको छ। पहिलो सेवाग्राही रूपमा छोटो समयमा सेवा लिन पाउँदा उहाँ हर्षित हुनुभएको छ।